हेलो नमस्ते साथीहरू, मैले युट्युबमा चाहिँ एउटा पोल कार्यक्रम राखेको थिएँ र त्यो पोलमा मैले क्वेसन्स गरेको थिएँ आगामी भिडियो चाहिँ कुन टपिकमा बनाऊँ भनेर। र तपाईहरुमध्ये धेरैले पोल गर्नुभएको छ कि युट्युबमा भिडियो अपलोड गर्ने सही तरिकाको बारेमा चाहिँ तपाईले जानकारी दिनुस् न भनेर पोल गर्नुभएको छ। र आजको यो भिडियोमा चाहिँ म तपाईहरुकै माग अनुसार चाहिँ युट्युबमा भिडियो अपलोड गर्ने सही तरिकाको बारेमा चाहिँ जानकारी दिनेछु। साथीहरू, आजसम्म तपाईहरुले युट्युबमा भिडियो अपलोड गर्दै आइरहनु भएको छ भने पनि र जो साथीहरू नयाँ हुनुहुन्छ र भिडियो अपलोड गर्न चाहनुहुन्छ उहाँहरूका लागि पनि यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। र पुरानो साथीहरूले युट्युबमा भिडियो अपलोड गर्दाखेरि चाहिँ युट्युबबाटै गर्दै आउनु भएको छ कि वाइटी स्टुडियोबाट गर्दै आउनु भएको छ कि क्रोमबाट गर्दै आउनु भएको छ, कहाँबाट गर्दै आउनु भएको छ साथीहरू, यो भिडियो अन्तर्गत रहेर म तपाईलाई चाहिँ कुन ठाउँबाट भिडियो अपलोड गर्ने, के केहरू चाहिँ फिल अप गरेर हामीले भिडियो अपलोड गर्नुपर्ने हुन्छ, कुन कुन चाहिँ हामीले एल्गोरिदम्सहरू चाहिँ कम्प्लिट गर्दाखेरि हाम्रो भिडियो चाहिँ चाँडोभन्दा चाँडो भाइरल हुने अर्थात् धेरै भ्युज आउने चान्स रहन्छ भनेर स्टेप वाइजली जानकारी दिनेछु। भिडियो अपलोड गर्दै गर्दाखेरि हामीले लेख्ने टाइटल कति डिजिटको हुनुपर्छ, त्यसै गरी डिस्क्रिप्सन कति डिजिटको हुनुपर्ने हुन्छ, त्यसै गरी हामीले ह्यासट्याग कुन कन्डिसनमा लगाउन सकिन्छ र युट्युबमा हामीले भिडियो अपलोड गर्दै गर्दाखेरि चाहिँ युट्युबको सबैभन्दा अगाडि आउने भिडियोको अगाडि ब्यानर हुन्छ, त्यसलाई हामीले थम्बनेल भन्ने गर्छौँ र थम्बनेल हामीले कसरी लगाउने, कति एमबीको लगाउने, कति बेला लगाउने, त्यसै गरी चाहिँ प्लेलिस्ट बनायो भने हामीलाई के के फाइदा हुन्छन् र ट्याग कसरी लगाउने, ट्याग भनेको के हो, यस्ता सम्पूर्ण इन्फर्मेसन्सको बारेमा चाहिँ स्टेप वाइजली जानकारी दिनेछु। त्यसै गरी अन्य योभन्दा पनि एडभान्स साथीहरू इन्ड स्क्रिनको बारेमा र आई अर्थात् आई कार्डको बारेमा पनि तपाईहरुलाई जानकारी दिनेछु। र तपाईहरुले कुन कुन फिचर्सहरू चाहिँ तपाईले कम्प्लिटली रूपमा चाहिँ तपाईले फिल अप गरिसकेपछि चाहिँ तपाईले भिडियो अपलोड गर्नुभयो भने चाहिँ तपाईको भिडियो भाइरल हुने चान्स रहन्छ भनेर म भिडियोमा स्टेप वाइज जानकारी दिनेछु। भिडियोलाई स्किप नगरी चाहिँ अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेरिसकेपछि जो साथीहरूले चाहिँ अलरेडी नै युट्युबमा भिडियो अपलोड गर्दै आइरहनु भएको छ उहाँहरूका लागि चाहिँ एकदमै सहयोग हुनेछ कि तपाईका आगामी भिडियोहरू चाहिँ अपलोड गर्दा तपाईले बिल्कुल गलत गर्दै हुनुहुन्छ भने पनि सही तरिकाले अपलोड गर्ने बारे चाहिँ जान्नुहुनेछ। र जो साथी नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ युट्युबमा भिडियो अपलोड गर्ने सही तरिकाबारे जानकारी हासिल गर्नुहुनेछ। साथीहरू, युट्युबमा भिडियो अपलोड गर्दै गर्दाखेरि चाहिँ हामीले विभिन्न कारणले कसै कसै साथीहरूले चाहिँ तपाईहरुले पब्लिक गरेरै अपलोड गरिदिनुहुन्छ अर्थात् युट्युब बिटाबाटै अपलोड गरिदिनुहुन्छ, त्यसै गरी चाहिँ तपाईले युट्युब स्टुडियोबाटै अपलोड गरिदिनुहुन्छ र कमै मात्र साथीहरूले चाहिँ क्रोमबाट चाहिँ अपलोड गर्ने गर्नुभएको छ। र सही ठाउँ चाहिँ कुन हो त युट्युब भिडियो अपलोड गर्ने, आजको यो भिडियोमा म तपाईलाई जानकारी दिनेछु। तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। आगामी दिनहरूमा पनि म युट्युब सम्बन्धी चाहिँ एकदम इन्फर्मेटिभ भिडियोहरू ल्याउनेछु। युट्युबबाट पैसा कमिन्छ र तपाईले मेहनत गर्नुभयो भने, तपाईसँग पनि विशेष किसिमका कला क्षमता छन् भने, तपाई सिङ्गर हुनुहुन्छ भने, डान्सर हुनुहुन्छ भने, तपाई टेक्निसियन्स हुनुहुन्छ भने, तपाईलाई नलेज छ भने IT सेक्टरको तपाईले चाहिँ युट्युबलाई स्टार्ट गर्न सक्नुहुन्छ। कुकिङ रेसिपीहरूको बारेमा पनि तपाईलाई नलेज छ भने चाहिँ तपाईले युट्युब जर्नीलाई स्टार्ट गर्न सक्नुहुन्छ साथीहरू। र युट्युब जर्नीलाई तपाईले स्टार्ट गरिसकेपछि चाहिँ सजिलैसँगले ग्रोथ गर्न सक्नुहुनेछ। यदि तपाईलाई युट्युबमा भिडियो अपलोड गर्ने, त्यसै गरी युट्युब अल्गोरिदम र युट्युबको सेटिङ्सको बारेमा जानकारी छ भने आगामी भिडियोहरू म तपाईलाई युट्युब च्यानल कसरी क्रिएट गर्ने, त्यसै गरी के के सेटिङ्सहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ, थम्बनेल कसरी बनाउने, टाइटल कसरी लेख्ने, डिस्क्रिप्सन कहाँबाट लेख्ने, कति लेख्ने, कसरी लेख्ने र कुन कुन किवर्डहरू राख्दा चाहिँ हाम्रो भिडियो सर्चको अर्थात् चाहिँ टप ऱ्याङ्क्समा ऱ्याङ्किङ गर्नेछ, सर्च लिस्टमा आउनेछ, हामीले सर्च गर्दाखेरि चाहिँ त्यो भिडियो सजिलैसँगले प्राप्त गर्न सकिन्छ भनेर पनि म जानकारी दिनेछु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। म मेरो युट्युब च्यानलमा गएर भिडियो अपलोड गरेर, थम्बनेल अपलोड गरेर र अन्य विभिन्न किसिमका सेटिङ्सहरू पुरा गरेर देखाउनेछु। भिडियोलाई स्किप गर्नुभयो भने चाहिँ तपाईँ कन्फ्युजनमा हुनुहुनेछ साथीहरू। यो भिडियो चाहिँ पुरा हेर्नुभयो भने तपाईँले सधैँभरिका लागि चाहिँ भिडियो अपलोड गर्ने सही तरिकाबारे जान्नुहुनेछ साथीहरू। भिडियो सुरु गरौँ।
युट्युबमा भिडियो अपलोड गर्नको लागि म मेरो मोबाइलको डिस्प्लेमा आइसकेको छु साथीहरू। अब म तपाईलाई यहाँनिर युट्युबमा भिडियो अपलोड गर्ने सही तरिकाको बारेमा जानकारी दिनेछु। सबैभन्दा पहिले म तपाईलाई युट्युब खोलेर देखाउन गइरहेको छु साथीहरू। तपाईहरू पनि यसलाई ओपन गर्नुहुन्छ होला र यो युट्युबबाट चाहिँ यो प्लसको आइकन
क्लिक गरेर यसरी चाहिँ यहाँबाट भिडियो तपाईले सजिलैसँगले
गएर भिडियो सेलेक्ट गरेर चाहिँ तपाईले यहाँबाट कुनै पनि भिडियो छानेर अपलोड गर्ने गर्नुभएको होला साथीहरू। यसरी चाहिँ अपलोड गर्नुहुन्छ भने यसरी अपलोड गर्दाखेरि चाहिँ हाम्रो युट्युबले दिएका धेरै फिचर्सहरू चाहिँ हाइड हुन्छन्। यसरी चाहिँ अबदेखि युट्युबमा भिडियो अपलोड नगर्नु होला साथीहरू। युट्युबमा भिडियो अपलोड गर्ने सही तरिकाको बारेमा जानकारी दिनेछु। यदि तपाईँ चाहिँ मोबाइलबाट युट्युबमा भिडियो अपलोड गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिले तपाईँले यो क्रोम ब्राउजरमा जानुहोला साथीहरू। क्रिएट भन्ने अप्सन रहेको छ, यहाँ चाहिँ तपाईँले क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँलाई go to live, create post, new playlist, new broadcast, त्यसै गरी चाहिँ अपलोड भिडियो भन्ने अप्सन आउँछ र यो अपलोड भिडियो भन्ने अप्सनमा क्लिक गर्नुहोला साथीहरू। यसरी क्लिक गरिसकेपछि यहाँ तलतिर तपाईँलाई यहाँनिर देखिन्छ drag and drop the video files to upload भनेर देखिन्छ। सेलेक्ट फाइलमा क्लिक गर्नुहोला।
सेलेक्ट फाइलमा क्लिक गरिसकेपछि तपाईले आफ्नो मोबाइलमा कहाँ चाहिँ आफ्नो कुन भिडियो चाहिँ अपलोड गर्न चाहनुभएको छ, कहाँ राख्नुभएको छ त्यो भिडियोलाई सेलेक्ट गर्न सक्नुहुन्छ। म यहाँनिर मिडिया पिकर भन्ने अप्सनमा क्लिक गर्न गइरहेको छु र मैले यहाँ एउटा भिडियो बनाएर रेडी गरेको छु साथीहरू। यो भिडियोलाई चाहिँ म यहाँबाट सेलेक्ट गर्न गइरहेको छु। यसरी तपाईले सेलेक्ट गरेर सजिलैसँगले युट्युबमा भिडियो अपलोड गर्नुपर्ने हुन्छ साथीहरू। र यहाँनिर तपाईले अब टाइटल लेख्न पर्ने हुन्छ, आफ्नो भिडियो केसँग सम्बन्धित रहेको छ त्यसबारे नै टाइटलमा लेख्नुहोला। यहाँनिर मेरो भिडियो चाहिँ राष्ट्रिय परिचय पत्र कार्ड चाहिँ बहुउपयोगी छ भन्ने सम्बन्धी रहेको छ। अब म तपाईलाई यसको बारे यहाँनिर टाइटल लेख्न गइरहेको छु। अब यहाँनिर तपाईले विशेष गरी ध्यान दिनु होला साथीहरू। यहाँनिर तपाईले चाहिँ यो टाइटल लेख्दाखेरि ध्यान दिनुपर्ने कुरा के रहेको छ भने यहाँ चाहिँ विशेष गरी तपाईले यो 100 वटा वर्डको चाहिँ तपाईलाई म्याक्सिमम लिमिट दिएको भए तापनि तपाईले कम्तीमा पनि 70 भन्दा तल नै किबोर्डहरू चाहिँ युज गर्नुहोला। यहाँनिर मैले कम्तीमा पनि 62 वटा किबोर्ड्सहरू चाहिँ यहाँनिर राखेको छु। र यस पछाडिको स्टेप भनेको चाहिँ तपाईले यो जे राख्नु भएको छ टाइटल चाहिँ त्यही चाहिँ डिस्क्रिप्सनमा राख्नुहोला सबैभन्दा पहिले। र मैले अलरेडी नै एउटा डिस्क्रिप्सन चाहिँ लेखेर तयार गरिसकेको छु। म यहाँ भिडियोलाई चाहिँ धेरै लङ नबनाइकन तपाईहरुलाई सटिकमा जानकारी दिनेछु र यहाँ पेस्ट गरेको छु। अब पेस्ट गरिसकेपछि तपाईले यो टाइटल चाहिँ जे जे लेख्नु भएको छ साथीहरू, यो पुरा टाइटल जति लेख्नु भएको छ यो पुरै टाइटललाई कपी गर्नुहोला र यहाँ सबैभन्दा माथि चाहिँ पेस्ट गरिदिनु होला साथीहरू। यसरी तपाईले यो सबै कुराहरू यहाँनिर फिल अप गरिसकेपछि डिस्क्रिप्सन लेखिसकेपछि तलतिर स्क्रोल डाउन गर्नुहोला र आफ्नो भिडियोसँग रिलेटेड केही ह्यासट्यागहरू राख्नुपर्ने हुन्छ साथीहरू। जस्तै अब मेरो नेसनल आइडेन्टिटी कार्ड हो भने अर्थात् एनआइडी कार्ड नेपाल भनेर एउटा मैले ह्यासट्याग राखेको छु। कम्तीमा पनि तपाईले 15वटा जति चाहिँ ह्यासट्याग राख्नुभयो भने भिडियोको ग्रोथ अर्थात् भिडियो ग्रो हुने चान्स चाहिँ धेरै रहन्छ। यसै गरी राष्ट्रिय परिचय पत्र अहिले चाहिँ मैले तपाईहरुलाई सिकाउनको लागि दुईवटा मात्र यहाँनिर ह्यासट्याग प्रयोग गरेको छु। र यस पछाडिको मेन काम भनेको यहाँनिर थम्बनेल भन्ने अप्सन रहेको छ साथीहरू, अपलोड थम्बनेल भन्ने। र यो भिडियो अपलोड भइसकेपछि चाहिँ हामीले यहाँनिर थम्बनेल राख्नुपर्ने हुन्छ। अहिले मैले यसलाई थम्बनेल राखिनँ। र यस पछाडि सेलेक्ट the playlist, तपाईँले जुन जुन प्लेलिस्टहरू चाहिँ यहाँनिर बनाउनु भएको छ त्यही प्लेलिस्टहरू चाहिँ तपाईँले यहाँबाट चुज गर्नुहोला साथीहरू। र मैले यहाँ दुईवटा प्लेलिस्टहरू चुज गरेको छु। जतिसुकै प्लेलिस्ट पनि तपाईँले यहाँबाट छान्न सक्नुहुनेछ। र सबैभन्दा मेन कुरा भनेको यहाँनिर यहाँ तलतिर देखाइएको छ यो एसकी नो भनेर अर्थात् एज रेस्ट्रिक्सन्स। अब तपाईँले यहाँनिर नो भन्ने अप्सनमा क्लिक गर्नुहोला र यस पछाडि भनेको सोमोर भन्ने अप्सनमा रहेको छ र सोमोरमा क्लिक गर्नुहोला साथीहरू। र सोमोरमा क्लिक गरेर तपाईँले तलतिर स्क्रोल डाउन गर्नुहोला साथीहरू। यहाँ माथितिरका चाहिँ तपाईँले केही पनि कन्टेन्ट्सहरू चाहिँ चुज नगर्नुहोला र तलतिर स्क्रोल डाउन गर्दा तपाईँले यहाँनिर ट्याग भन्ने अप्सन चाहिँ देख्न सक्नुहुन्छ। अब आफ्नो भिडियो केसँग सम्बन्धित रहेको छ तपाईँले आफ्नो भिडियोसँग सम्बन्धित ट्यागहरू चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। यसरी तपाईँले राख्न सक्नुहुन्छ साथीहरू। अब यहाँनिर तपाईँलाई लिमिट दिएको छ। प्रत्येक चाहिँ किबोर्ड राख्दाखेरि तपाईँले किबोर्डको पछाडि चाहिँ कमा राखिदिनु होला। कमा राख्यो भने चाहिँ तपाईँले सजिलैसँगले यो चाहिँ सेपरेसन हुन जान्छ अर्थात् छुट्टिन जानेछ साथीहरू। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मैले दुईवटा किबोर्ड राखेको छु र यो दुईवटा किबोर्डको चाहिँ लेटर सङ्ख्या रहेको थियो 58 अर्थात् वर्ड सङ्ख्या 58 रहेको छ। र तपाईँले यहाँ म्याक्सिमम चाहिँ 500 वटासम्म राख्न सक्नुहुन्छ साथीहरू। र यति गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ माथि भिडियो एलिमेन्ट्स भन्ने अप्सन देख्न सक्नुहुन्छ र यसमा जानुहोला साथीहरू। र यहाँनिर तपाईँले इन्ड स्क्रिन राख्न सक्नुहुनेछ। इन्ड स्क्रिन्स भनेको चाहिँ तपाईँको कुनै पनि भिडियोहरू प्ले गरेर अन्तिममा पुगिसकेपछि अर्को कुन भिडियो चाहिँ स्टार्ट हुने भन्नेलाई चाहिँ त्यसले चाहिँ इन्ड स्क्रिन जनाउँछ। यसै गरी चाहिँ यो एड the cards भन्ने अप्सन छ। एड the cards भने चाहिँ तपाईँले भिडियो हेर्दै गर्दाखेरि माथितिर एउटा आईको सिम्बल आउँछ र त्यसमा एउटा अर्थात् कुनै पनि भिडियोहरूको चाहिँ त्यहाँनिर चाहिँ टेक्स्ट आउने गरेको हुन्छ र त्यो टेक्स्ट हेरेर चाहिँ मान्छेहरूले त्योसँग रिलेटेड भिडियो हेर्न चाहनुभयो भने त्यहाँ पनि क्लिक गर्नुहुनेछ साथीहरू। यसलाई पनि तपाईँले यहाँबाट जोड्न सक्नुहुन्छ। एड भन्ने अप्सनमा जानुहोला। अब तपाईँले यहाँनिर यो विभिन्न किसिमको इन्टरफेस अर्थात् लेआउट रहेको छ, यो लेआउटमध्ये कुनै रोज्नुहोला। सबैभन्दा माथि चाहिँ मैले सब्सक्राइब र चाहिँ यहाँनिर के गरेँ त सब्सक्राइबर र बेस्ट फर the viewer अर्थात् कुनै एउटा भिडियो चाहिँ जुन सबैभन्दा धेरै भ्युवरहरूले रोज्नु भएको छ त्यो भिडियो, यसलाई कस्टमाइज पनि गर्न सक्नुहुन्छ, तल माथि यसरी सार्न पनि सक्नुहुन्छ साथीहरू। अब मैले यहाँनिर माथितिर राख्थेँ। अब यस पछाडि यहाँनिर येल्लो कलरमा रहेको छ end screen element and want to display on the watch page for the private video भनेको छ। तपाईँले यसलाई सेभ गरिदिनु होला साथीहरू। र सेभ गरिसकेपछि अब एन्ड स्क्रिन पनि हामीले लगाइसकेका छौँ। अब चाहिँ एड कार्ड भन्ने अप्सन रहेको छ र एड कार्डमा गएर तपाईँले कुनै पनि भिडियोलाई चाहिँ एड गर्न सक्नुहुन्छ। यहाँनिर कहीँ पनि राख्न सक्नुहुन्छ है। जस्तै मैले यो भिडियोलाई एड कार्डमा राखिदिएको छु। अब यसरी तपाईँले अर्को भिडियोलाई पनि यहाँनिर एड कार्डमा राख्न सक्नुहुन्छ। यहाँ फेरि कार्ड भन्ने अप्सनमा जानुहोस् र के राख्ने, च्यानल राख्ने कि प्लेलिस्ट राख्ने कि त्यसै गरी भिडियो राख्ने कि कुनै अन्य लिङ्क पनि राख्न सक्नुहुन्छ साथीहरू। मैले यहाँनिर दुईवटा भिडियो राखेर तपाईँहरूलाई देखाइरहेको छु। सेभ गरिदिनु होला र सेभ गरिसकेपछि हाम्रो कार्ड राख्ने र त्यसै गरी चाहिँ इन्ड स्क्रिन राख्ने सेटिङ चाहिँ सकिसक्छ साथीहरू। अब चाहिँ चेक गर्ने अप्सन रहेको छ र यो चेक गर्ने अप्सन्स पनि युट्युब आफैले नै चेक गर्न जान्छ भिडियो अपलोड भइसकेपछि र मैले यसलाई नेक्स्ट गरिदिएँ साथीहरू। र मेन कुरा यहाँनिर रहेको छ, तपाईँहरूले चाहिँ भिडियो यसरी अपलोड गरिरहँदाखेरि युट्युबबाट भिडियो अपलोड गर्दाखेरि चाहिँ सिधै पब्लिक भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, अर्थात् पब्लिक भन्ने अप्सनमा क्लिक गरेर चाहिँ भिडियो अपलोड गर्नुभएको हुनसक्छ। यदि त्यस्तो छ भने तपाईँले यो भिडियो अहिले प्राइभेटमा रहेको छ, तर प्राइभेटमा पनि नराख्नु होला, तपाईँले चाहिँ अनलिस्टेड गरिदिनु होला है साथीहरू। यसरी अनलिस्टेड गरेर तपाईँले तलतिर आएर पोस्ट गरिदिनु होला। र यो भिडियो अपलोड भइसकेपछि, चेक भइसकेपछि के के सेटिङ्सहरू चाहिँ चेन्ज गर्ने भनेर म जानकारी दिनेछु। अहिलेसम्म मैले तपाईँलाई चाहिँ युट्युबमा भिडियो अपलोड गर्ने सही तरिका, त्यसै गरी टाइटल कसरी लेख्ने र डिस्क्रिप्सन कसरी लेख्ने र हामीले कसरी थम्बनेललाई चाहिँ अपलोड गर्ने भनेर पनि म जानकारी दिनेछु भिडियोमा। यो भिडियो अपलोड भइसकेपछि र प्लेलिस्ट कसरी बनाउने र ट्याग कसरी लेख्ने, अनि त्यसै गरी इन्ड स्क्रिन कसरी लाउने र एड कार्ड कसरी गर्ने भनेर मैले सम्पूर्ण जानकारी दिइसकेको छु साथीहरू। अब भिडियो अपलोड भइसकेपछि म तपाईँलाई थम्बनेल लगाएर पनि देखाउनेछु है। र मैले यो भिडियो अपलोड गरिसकेको छु साथीहरू र यो अपलोड भइसकेको छ यो भिडियो पूर्ण रूपमा। र अपलोड भइसकेपछि तपाईँले चाहिँ यहाँनिर अन्य विभिन्न सेटिङ्सहरू पनि गर्नुपर्ने हुन्छ। अब त सबैभन्दा पहिले चाहिँ तपाईँले यहाँनिर थम्बनेल राख्नुहोला साथीहरू। मैले मेरो प्रोफाइलमा चाहिँ एउटा थम्बनेल बनाएर अलरेडी रेडी गरिसकेको छु र यो थम्बनेल चाहिँ म यहाँनिर सेलेक्ट गरेर अपलोड गर्न गइरहेको छु। तपाईँले थम्बनेल अपलोड गर्दा चाहिँ कम्तीमा 2 MB भन्दा पनि मुनिको चाहिँ थम्बनेलहरू राख्नुपर्ने हुन्छ साथीहरू। यदि 2 MB भन्दा माथिको छ भने चाहिँ यहाँ युट्युबले थम्बनेलको रूपमा सपोर्ट गर्दैन, त्यसैले तपाईँले 2 MB भन्दा मुनिको राख्नुहोला। र यसरी तपाईँले टाइटल राखेर तलतिर तपाईँले चाहिँ ह्यासट्याग पनि राख्नुपर्ने हुन्छ साथीहरू। यति गरिसकेपछि चाहिँ तपाईँको भिडियो पूर्ण रूपमा तयार हुन्छ र यो प्रोसेसिङ हुनलाई अझै पनि समय लाग्नेछ। तपाईँको कपिराइट चेक हुँदैछ, अझै पनि मेरो भिडियो चाहिँ कपिराइट चेक हुनको लागि थोरै समय लाग्नेछ। र तपाईँले यति गरिसकेपछि चाहिँ तपाईँको सम्पूर्ण सेटिङ्सहरू पुरा हुन जानेछ। भिडियोलाई सेभ गरिदिनु होला र सेभ गरिसकेपछि तपाईँले जति बेला चाहनुहुन्छ त्यति बेला चाहिँ तपाईँले यहाँनिर भिजिबिलिटी भन्ने अप्सन रहेको छ। अहिले चाहिँ यो मेरो भिडियो चाहिँ अनलिस्टेड नै रहेको छ साथीहरू। र तपाईँले यो भिडियोलाई चाहिँ आफूले चाहनु भएको समयमा चाहिँ अपलोड गरिदिनु होला, तर चेक नसकिकन चाहिँ अपलोड नगर्नु होला है। चेक नसकिकन किन अपलोड नगर्नु होला भने यदि तपाईँको भिडियोमा चाहिँ कपिराइट कन्टेन्ट्सहरू रहेको थियो भने चाहिँ चेक गरी नसकिकन तपाईँले भिडियोलाई अपलोड गरिदिनु भयो भने चाहिँ कपिराइट स्ट्राइक, कपिराइट क्लेम आउने चान्स रहन्छ र तपाईँले चाहिँ युट्युबबाट भिडियो पैसा कमाउन सक्नुहुन्न। र यसरी स्ट्याटस चेक गर्दाखेरि चाहिँ यहाँनिर रेस्ट्रिक्सन्समा नन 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 भन्ने अप्सन चाहिँ आइसकेपछि चाहिँ तपाईँले भिडियोलाई अपलोड गरिदिनु होला साथीहरू। अहिले चाहिँ यो भिडियो प्रोसेसिङ हुने अवस्थामै रहेको छ, त्यसैले मैले अहिले नै चाहिँ यसलाई पब्लिस गरिनँ र केही समय पछाडि म भिडियोलाई पब्लिस गर्नेछु। यति गरिसकेपछि तपाईँले यो भिजिबिलिटी भन्ने अप्सनमा आउनुहोला र भिजिबिलिटी भन्ने अप्सनमा आइसकेपछि यहाँनिर तपाईँलाई विभिन्न अप्सन रहेका छन्। तपाईँले अहिले नै पब्लिस नगरेर चाहिँ तपाईँले सेड्युलेट बनाउन चाहनुहुन्छ भने पनि तलतिर सेड्युलेट अप्सनलाई क्लिक गर्नुहोला र यदि क्लिक गरिसकेपछि तपाईँले कहिले चाहिँ यो भिडियोलाई पब्लिस गर्नुहुने यहाँबाट सेलेक्ट गर्न सक्नुहुनेछ। जस्तो 1 तारिकको लागि, 2 तारिकको लागि, अन्य कुनै विभिन्न डेटमा जुन समय चाहिँ तपाईँले भिडियोलाई अपलोड गर्न चाहनुहुन्छ त्यो समयमा चाहिँ तपाईँले सेड्युलेट बनाएर पनि अपलोड गर्न सक्नुहुन्छ। यो भिडियोमा यति नै साथीहरू। यो त भयो युट्युबमा भिडियो अपलोड गर्ने सही तरिकाको बारेमा। आगामी दिनहरूमा तपाईँलाई थम्बनेल बनाउन या अन्य विभिन्न किसिमका युट्युब सम्बन्धी कन्फ्युजन्सहरू रहेका छन् भने चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँको कन्फ्युजन्सप्रति चाहिँ म भिडियो बनाएर अपलोड गरिदिनेछु साथीहरू। यो भिडियोलाई जति सक्दो धेरै साथीहरूमा सेयर गरिदिनु होला। हामी सबैले चाहिँ युट्युबमा आफ्नो क्षमता, दक्षता र सिपलाई देखाएर युट्युबबाट चाहिँ अर्निङ गर्न सक्छौँ साथीहरू। त्यसैले तपाईँले पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। आगामी दिनहरूमा यस्तै विभिन्न किसिमका चाहिँ युट्युबलाई सहयोग पुग्ने खालका, त्यसैले तपाईँको जीवनयापनलाई पनि सहयोग पुग्ने खालका भिडियोहरू चाहिँ म मेरो युट्युब च्यानलमा राखिदिनेछु। यो भिडियोमा यति नै। भिडियो पक्कै पनि तपाईँहरूलाई जानकारीमूलक लाग्यो होला। युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गरेर सेयर गर्न नबिर्सनु होला। धन्यवाद।